सेयर, आइपिओ, नेप्से यी शब्दहरू सुन्दा अलि अप्ठ्यारो लाग्छ हैन त? खास गरी जब हामी पहिलो पटक सेयर बजारको बारेमा सुन्छौं। तर चिन्ता नगर्नुहोस्, आज हामी यही विषयलाई एकदमै सरल भाषामा बुझ्ने कोसिस गर्नेछौँ। ल सुरु गरौँ है त नेपालको सेयर बजारको यो पहिलो पाठ। आज हामी के के कुरा गर्छौं त? पहिल्यै सेयर भनेको के हो भनेर बुझ्छौं। त्यसपछि कम्पनीहरूले किन सेयर बेच्छन् भन्नेतिर लाग्छौं, अनि लगानी गर्दा के फाइदा र जोखिम हुन्छ त्यो पनि हेर्छौं। नेपालको बजार कसरी चल्छ र अन्त्यमा सफल लगानीको लागि के चाहिन्छ भन्ने बारे पनि कुरा गर्नेछौं। ल, हाम्रो यात्राको पहिलो पाइला। सबैभन्दा पहिला यो बुझौं कि सेयर भनेको आखिर के हो। हामी जताततै सुन्छौं, तर यसको साँच्चै अर्थ के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा सेयर भनेको नि कुनै पनि ठूलो कम्पनीको मालिकानाको एउटा सानो टुक्रा हो। सोच्नुहोस् त, एउटा ठूलो केक छ हो, त्यो केकको एउटा सानो टुक्रा नै सेयर हो, मतलब कम्पनीको एउटा सानो हिस्सा। जब कसैले सेयर किन्छ, ऊ त्यो कम्पनीको भविष्यको एक साझेदार बन्छ। यो भनेको पैसा लगाउनु मात्रै होइन, यसको अर्थ हो अब त्यो कम्पनीको राम्रो नराम्रोसँग लगानीकर्ताको भविष्य पनि जोडिन्छ। कम्पनीले नाफा कमायो भने लगानीकर्तालाई फाइदा, कम्पनी घाटामा गयो भने लगानीमा पनि असर। अब अर्को एउटा रमाइलो प्रश्नतर्फ जाउँ। ल, कम्पनीहरूले आफ्नो मालिकानाको टुक्रा मतलब सेयर किन बेच्छन् होला? उनीहरूलाई के फाइदा हुन्छ र? एउटा कुरा मनमा आउन सक्छ, पैसा नै चाहिएको हो भने कम्पनीहरूले सिधै ब्याङ्कबाट ऋण लिए भइगयो नि हैन, किन आफ्नो हिस्सा बेच्नु पर्यो? हो, यसको जवाफ उनीहरूको पैसा जुटाउने तरिकामा लुकेको छ। हेर्नुस्, कम्पनीहरूलाई धेरै कारणले पैसा चाहिन्छ, जस्तै कुनै नयाँ प्रोजेक्ट सुरु गर्न, आफ्नो व्यापार बढाउन वा पुरानो ऋण तिर्न। ब्याङ्कबाट ऋण लिँदा त ब्याजको भारी बोक्नुपर्छ, तर सेयर बेच्दा सर्वसाधारणबाट एकै पटक ठूलो पैसा जम्मा हुन्छ, जसले कम्पनीलाई आर्थिक रूपमा बलियो बनाउँछ। ल, कम्पनीको कुरा त बुझ्यो, अब लगानी गर्ने मान्छेको नजरबाट हेरौँ न। सेयरमा पैसा लगाउँदा के फाइदा हुन्छ अनि कस्तो जोखिम पनि हुन्छ त? लगानी भनेको सिक्काको दुई पाटा जस्तै हो। एकातिर फाइदा छ, कम्पनीले नाफा कमाएमा लाभांश, जसलाई डिभिडेन्ड भनिन्छ, त्यो पाइन्छ। सेयरको भाउ बढ्यो भने बेचेर नाफा कमाउन सकिन्छ अनि कहिलेकाहीँ कम्पनीको निर्णयमा भोट हाल्ने अधिकार पनि हुन्छ। अर्कोतिर जोखिम पनि छ। बजार तलमाथि हुँदा सेयरको भाउ घट्न सक्छ, कम्पनी घाटामा गयो भने लाभांश नपाइन सक्छ र कहिलेकाहीँ त आफूसँग भएको सेयर बेच्नै गाह्रो हुन सक्छ। अहिलेसम्म हामीले सेयर बजारको सामान्य सिद्धान्तबारे कुरा गर्यौं। अब यसलाई हाम्रो नेपालको सन्दर्भमा हेरौं। नेपालमा यो सब कसरी काम गर्छ त? नेपालको मुख्य सेयर बजार भनेको नेपाल स्टक एक्सचेन्ज हो, जसलाई हामी नेप्से भनेर चिन्छौँ। यो एउटा यस्तो ठाउँ हो जहाँ नेपालका ठूला ब्याङ्क, हाइड्रोपावर कम्पनी, बीमा कम्पनीहरू जस्ता धेरै कम्पनीको सेयर दिनौं किनबेच हुन्छ। जब कुनै कम्पनीले पहिलोचोटि सर्वसाधारणलाई सेयर बेच्छ, त्यसलाई आइपिओ भनिन्छ। यो प्रक्रिया एकदमै सरल छ। पहिलो, कम्पनीलाई पैसा चाहिन्छ र उसले सेयर बेच्ने निर्णय गर्छ। दोस्रो, उसले आइपिओ जारी गर्छ र तेस्रो, हामी जस्ता सर्वसाधारणले त्यो सेयर किन्नको लागि आवेदन दिन सक्छौं। ल, अब हामी आजको विश्लेषणको अन्त्यतिर आइपुग्यौं। सेयर बजार के हो र कसरी चल्छ भन्ने त मोटामोटी बुझ्यो, तर यसबाट लिनुपर्ने सबैभन्दा महत्त्वपूर्ण सन्देश के हो त? सेयर बजारलाई पैसा कमाउने एउटा माध्यम मात्रै भनेर नहेरौँ, यो त देशको आर्थिक विकासमा सिधै भाग लिने एउटा अवसर पनि हो। जब कुनै राम्रो कम्पनीमा लगानी गरिन्छ, त्यो पैसाले अप्रत्यक्ष रूपमा देशकै अर्थतन्त्रलाई बलियो बनाउन मद्दत गरिरहेको हुन्छ। अनि अन्त्यमा एउटा एकदमै महत्त्वपूर्ण कुरा, यो भनाइलाई सधैँ याद राखौँ है, लगानी गर्नु अघि ज्ञान, धैर्य र रणनीति आवश्यक हुन्छ। किनभने हेर्नुहोस्, सेयर बजार हल्लाको पछि लागेर कमाउने ठाउँ होइन। यो त अध्ययन, सब्र र एउटा राम्रो योजनाको खेल हो। त्यसैले खास प्रश्न लगानी गर्ने कि नगर्ने भन्ने होइन। असली प्रश्न त यो हो कि के हामी ज्ञान, धैर्य र सही रणनीतिका साथ यो यात्रा सुरु गर्न तयार छौँ त?